जिकाउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो। लौ न ए पुलिस दाइ, लौ न ए पुलिस दाइ, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई। त्यति नानीलाई माया प्रेम भनेको के हो, सानो नानीलाई खास भने घरमा एउटा उतै बाख्रा चराउन नआउने मान्छे हो होइन। त्यतिको उमेर भनेको पढाइको उमेर मान्छे नि त। माया प्रेमको शब्द गाउँदाखेरि सबैजनाले चाहिँ त्यहाँ कमेन्ट लाइक सेयर गरी सबै साथीहरूले भन्नुभएको छ कि नानीको स्वर पनि मिठो अनि शब्द पनि त्यस। उहाँले नि भाग लिनु भएको थियो, तर यसको विषयवस्तु छुट्टै थियो। उहाँको आवाज मिठो थियो, शब्द मिठो थियो। हामीले त्यतिखेरै भनिराखेको थियौँ कि टाढा भइयो म यति रोइ छैन लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुर्या कुरै। त्यो शब्द नभएर नानीले गाउँदा मिठो लागेको थियो।
एकदम
हामीले कुराकानी पनि त्यतिखेर गरेका थियौँ। भाका पनि सोधिएन मैले, उहाँले च्याप्प माइक समाउनु भयो नानीले, अनि उहाँले ठ्याक्कै उठाउनु भयो, यो नानीसँग एउटा फोटो खिच्न पाएँ, फेसबुकमा त हाल्न पाइन्छ भन्ने हिसाबले मैले फोटो खिच्न दिएको, तर भिडियो गरिदिनु भयो त्यहाँ।
एकदम।
नानीसँगै म पनि जोडिन पाएको छु, म भाग्यमानी ठानेको छु होइन। यसरी हुन्छ भने चाहिँ मैले त्यो सोचेको थिइनँ, आफ्नोमा हाल्न पाएँ। यसो आफ्नो फेसबुकमा अहिले करिब करिब 4045 साथी हुनुहुन्छ।
दर्शक महानुभावहरू, यहाँहरूले एकैसाथ धेरै मिडियाबाट हेर्दै हुनुहुन्छ र हामी फ्रेममा देखाइसकेका छौँ। गायक तथा सञ्चारकर्मी हुनुहुन्छ उहाँ, गायक मिठो लोकदोहोरी पनि गाउनुहुन्छ भने सञ्चारकर्मी पनि हो। पक्कै पनि हिजो अस्तिदेखि एउटा भिडियो यति भाइरल भयो कि बजारमा 7 वर्षकी नानी भनेर चाहिँ हामीले भिडियो हालेको थियौँ, उहाँले हाल्नु भएको थियो भनौँ है, एकदम पहिला उहाँले ल्याउनु भएको थियो। हामी झुक्क्यौँ पनि, उहाँले चाहिँ उहाँको अमृत सापकोटा नाम रहेछ र त्यसै गर्दाखेरि अमृता सापकोटा भन्दै खोज्दै आउँदाखेरि उहाँको नाम चाहिँ कमला होइन, कमला घिमिरे चाहिँ पर्नुभयो।
कमला घिमिरे,
उहाँ चाहिँ उहाँसँग गीत गाउनु भएको थियो, त्यो भिडियो भाइरल भएको छ। यहाँलाई स्वागत गरौँ सर्वप्रथम।
नमस्कार अनि धन्यवाद छ यहाँलाई। यतिखेर जति पनि अनलाइन टिभीबाट आउनु भएको छ र हेरिराख्नु भएको छ, सम्पूर्ण देश तथा विदेशमा रहेर विशेष गरी लोकदोहोरीलाई मन पराउने सबै आमा बुबा दाजुभाइ दिदीबहिनीलाई नमस्कार टक्राउन चाहन्छु।
एकदम पहिले त गाउनु भएको थियो होला गीत आफूले यहाँको एल्बमहरू, तर पनि पछिल्लो समयमा जो नानीसँग एउटा गीत आयो नि बजारमा दोहोरी तपाईँको, त्यसपछि एकदम अहिले चाहिँ बजारमा सामाजिक सञ्जालमा भाइरल छ। यो चाहिँ कसरी भयो? यो यहाँको आफै गर्नुभयो, गीतहरू गाउनुभयो, कसरी चाहिँ सुरुवात भयो?
अब साङ्गीतिक यात्रा, एउटा साङ्गीतिक भन्ने शब्द आफै गहिराइमा छ भने जति हामी डुबिरहेको छौँ कहिले पनि त्यसको हामीले निचोड भेट्दैनौँ। एउटा त्यो कुरो। म साङ्गीतिक क्षेत्रमा 2070 सालमा लागेँ। जिन्दगीको कहानीहरू धेरै दुःख सुख अवरोधहरू पार गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरि मान्छेले हरेस नखाँदाखेरि केही न केही एउटा आफूले दुःख र मेहनत गरेपछि त्यसको परिश्रम त्यसको फल चाहिँ पाइँदो रहेछ भन्ने बल्ल अलिअलि महसुस भइराखेको छ। म 2 वर्ष विदेश पनि बसेँ, कतार, खाडी मुलुक कतारमा 2 वर्ष विदेश फर्केर आएपछि पहिला लोकदोहोरी गीतहरू धेरै सुनिन्थ्यो गाउँघरतिर, पूजा पाजमा आठमा हिँड्दाखेरि त्यतिखेर मादल बजाउने गाउने त्यो रहर छँदै थियो र यही गीत निकाल्छु, एल्बम निकाल्छु, बजारमा लिएर आउँछु भन्ने त्यो मेरो सपना मात्रै थियो, मेरो त्यो मनैदेखि थिएन। पछि म जब विदेश गएँ, आर्थिक बजारमा गीत निकालेपछि सबैभन्दा पहिले पैसो चाहियो होइन।
एकदम
त्यतिखेर पनि 2-3 लाख रुपियाँ भनिन्थ्यो। 2-3 लाख भनेको हाम्रो लागि कति ठुलो कुरो थियो। पढ्ने बेलामा 5 रुपियाँको कापी किनेर हामी पढ्ने मान्छे 2-3 लाखको भनेको धेरै ठुलो कुरो थियो। जब विदेश गएँ, विदेश गएर 2 वर्ष फर्केर आएपछि चाहिँ केही रकम आफूसँग थियो। अनि स्वर्गीय अहिले जुन स्वर्गीयमा जानुभएको छ, मलेसियामा बसेर पनि उहाँले आत्महत्या गर्नुभयो होइन, सन्तोष बानिया, उहाँसँग मेरो कुराकानी भयो र कुराकानी भएपछि शिव हमालको लय, मेरो स्वर, विष्णु माझी र मैले गाएको गीत पहिलो जीवनभरि तिम्रै बाटो हुन्छ।
एकदम त्यो गीत यहीँनिर सुनाउनु त एक टुक्का,
त्यतिखेर पनि युट्युबको अलिअलि जे होस् थियो त्यतिखेर पनि, अहिले पनि करिब 9 लाख छ त्यसको भ्यू, 9 लाख करिब गएको छ हाइलाइट्स नेपालबाट र गोर्खा चौतारीबाट बजारमा फालेको, युट्युबमा हाइलाइट्स नेपालले फालेको थियो।
एकदम
म थोरै त्यो एक टुक्का सुनाउँछु अनि अरू कुराकानी फेरि गरौँला।
एक टुक्का सुन्नु।
टाढा भइयो म यति रोइ छैन लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुर्या कुरै।
आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउझिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउझिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। यो गीत पहिलो।
पक्कै पनि एकदम मिठो स्वर छ। यहाँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म मैले मेरो आवाज अनि सँगै शब्द पनि धेरै गीतहरूमा कोर्ने गर्छु हैन। शब्द यो क्षेत्रमा लागिसकेपछि केही अनुभव बटुलिसकेपछि त्यसबाट केही अनुभव बटुलिसकेपछि शब्द गरी करिब एक दर्जन गीतहरू छन्।
एकदम एक दर्जन गीतहरू गाउनु। यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ,
म सञ्चारकर्मीको पनि एउटा छुट्टै त्यो रमाइलो पल छ। सञ्चारकर्मीको हिसाबमा मेरो गीत जब जीवनभरि बजारमा आइसकेपछि लगभग पुस माघतिर एकदम सबैतिर चलेको थियो। धेरैले सुन्नु भएको छ, कतिले सुन्नु पनि भएको छैन होला। यदि सुन्नु भएको छैन भने पक्कै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसपछि मेरो इन्टरभ्यूको भ्यूको लागि धादिङ एफएममा मलाई बोलाउनु भएको थियो। म धादिङ एफएममा आएँ, इन्टरभ्यू दिइसकेपछि अनि पछि चिनजान भयो। अब मेरो घर मकवानपुर धादिङको ठ्याक्कै सिमानामा पर्छ, नजिक जिल्ला पनि भयो होइन। त्यो हिसाबले अलिकता हामी धादिङतिर नजिक भइयो। त्यो हिसाबले अनि इन्टरभ्यू दिन आइसकेपछि चिनजान भइयो। चिनजान भइसकेपछि पहिलो गायक, त्यसपछि सञ्चारकर्मी, अनि सञ्चारकर्मीमा पछि जोडिएँ। म आफै लोकगीत क्षेत्रको मान्छे पनि, अनि अहिले कार्यक्रम लोकदोभान लोकगीतकै कार्यक्रम चलाउँछु।
लोकगीतकै कार्यक्रम चलाउनुहुन्छ अहिले।
प्लस मेरो फुल ड्युटी एउटा टेक्निसियन पार्ट पनि हेर्छु। लगायत अहिले फेरि धादिङमै दोहोरी साँझ पनि छ, दोहोरी साँझमा पनि गाउने बजाउने। अब यो क्षेत्रमा लागिसकेपछि रमाइलो पलतिर धेरै
यहाँले धेरै पाटोमा हात हाल्नु भएको छ गीत सङ्गीत क्षेत्रमा चाहिँ,
गीत सङ्गीत क्षेत्रमा पाटो भन्दा मतलब पाटो त एउटै हो, त्यही गाउने बजाउने त्यो क्षेत्र चाहिँ एउटै भए पनि कामहरू बाँडिएका छन्, धेरै ठाउँतिर लागिएको छ।
बजाउने पनि धेरै पाटाहरू छन् नि, सबैलाई हात हाल्नु भएको छ र मेहनतको पनि फल प्राप्त गर्नुभएको छ। तपाईँले चाहिँ जुन अहिले यो कमला बहिनीको गीतले चाहिँ निकै चर्चा कमाइरहेछ, बजारमा पनि पेजहरूमा पनि होइन, यो गीत तपाईँसँग गाउनुभयो, 7 वर्षको नानी भनेर भन्ने त उहाँ 11 वर्षको हुनुहुँदैछ, तर पनि यो हजुरहरू एउटा प्रतियोगितामा कसरी चाहिँ भेट भयो, यहाँहरूले कसरी चाहिँ यो समावेश गर्नुभयो?
11 वर्षको। यो यस्तो भयो, मलाई यो साङ्कोस 12 हो होइन धादिङको।
हजुर
पोहोर साल पनि मलाई तिज कार्यक्रममा तपाईँ आउनु पर्यो, गीत पनि गाउनु पर्यो, जज पनि बस्नु पर्यो, तिजको एउटा तिज गीत प्रतियोगिता छ भन्नुभएको थियो। पोहोर म विशेष कारणवश यहाँ उपस्थित हुन सकिनँ, पोहोर म आउन सकेको थिइनँ, म अर्कै कार्यक्रमको लागि अन्त्य गएको थिएँ। अनि यसपालि चाहिँ जसरी आउनु पर्यो भन्नुभएको थियो, म कार्यक्रममा यहाँ खास जजको हिसाबले आएको थिएँ। महिलाहरूको तिज भनेपछि होइन, हिन्दू नारीहरूको चाड पनि हो।
एकदम हिन्दू महान चाड
अनि उहाँको कार्यक्रम थियो, म जज बसिसकेपछि हामी 10-11वटा टिम थियो। अर्को कमला थापा दिदी हुनुहुन्थ्यो, उहाँ र म, उहाँ चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङको अध्यक्ष पनि हुनुहुन्छ।
एकदम।
उहाँ र हामी दुईजना चाहिँ जजमा थियौँ। त्यो कार्यक्रम सकिसकेपछि अब एकैछिन के गर्ने, एकछिन रमाइलो गर्ने भन्ने कुराकानी भयो।
त्यो थाहा थियो यो बहिनीले गाउँछ भन्ने कि पहिला तपाईँलाई?
उहाँले नि भाग लिनु भएको थियो, तर यसको विषयवस्तु छुट्टै थियो। उहाँको आवाज मिठो थियो, शब्द मिठो थियो। हामीले त्यतिखेरै भनिराखेको थियौँ कि विषयवस्तु के थियो भने हामी चाहिँ नेपालमा चाहिँ पानी भएर पनि होइन, एउटा कृषि भएको देश, कृषि र पानीसँग सम्बन्धित एउटा त्यो सम्बन्धित एउटा विषयवस्तु यहाँले आयोजकले नै राख्नु भएको थियो। त्यो विषयवस्तुभित्र आधारित उहाँको गीत शब्द थिएन, त्यही भएर उहाँ सिलेक्ट हुनु भएन। तर सान्त्वना पुरस्कार त सबैलाई दिएको थियो।
एकदम
उहाँको चाहिँ तिजसँग सम्बन्धित थियो र उहाँले आयोजकले राखेको विषयवस्तु भनेको चाहिँ हामी विश्वको धनी देश, दोस्रो धनी देश भएर पनि हामीले अझै प्रगति गर्न सकेको छैनौँ भनेर एउटा सन्देशमूलक विषयवस्तुभित्र रहेको कारणले गर्दा त्यो शब्द नभएर नानीले गाउँदा मिठो लागेको थियो।
एकदम
हामीले कुराकानी पनि त्यतिखेर गरेका थियौँ, यति सानो उमेरमा कति मिठो गा भनेर हामीले भनेका थियौँ। विषयवस्तुसँग भएको भए नानी केही न केही हामीले सोचेको थियौँ कि त्यतिखेर विषयवस्तु नभएको कारणले गर्दा हामीले मनैबाट हामीले गर्न सकेनौँ त्यतिखेर।
एकदम।
त्यो पछि अनि दिदी र मैले त्यही कमला थापा जुन प्रतिष्ठानको धादिङको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले र मैले दुई तिन टुक्का दोहोरी गायौँ। गाइसकेपछि नानीहरूले पनि दोहोरी गाउने भन्नुभएको छ भन्नुभयो, दुई तिनजनाले सुनाउनु भयो, अरूले भन्नुभयो इच्छा राख्नु भएको छ भन्नुभयो।
ए अरूले भन्नुभयो। एकदम
इच्छा राखिसकेपछि ल हुन्छ नि त दोहोरी गाउँ। अनि भाका पनि सोधिएन मैले, उहाँले च्याप्प माइक समाउनु भयो नानीले, अनि उहाँले ठ्याक्कै उठाउनु भयो।
अहिले याद मलाई ठ्याक्कै शब्द याद बिर्सेँ, तर अलिअलि थाहा छ मलाई। कान्छा तिम्रो के हो नाम भन त भनेर उहाँले फ्याट गलबन्दी जवाब ठ्याक्कै मैले कान्छा
त्यसपछि जवाफ के दिनुभयो यहाँले? गाएरै भनौँ न।
भन्दा भुत्तुकै या लाज भएँ भन्ने टाइपले मैले फर्काएँ। त्यसपछि कान्छा भन्दा लजायो जस्तो छ भन्ने गरेर त्यति सानो उमेरमा पनि मायाको शब्द यस्तो गाइसकेपछि पहिलो त्यही मेरो त्यो भिडियोमा पनि पहिलो 2-3 टुक्का छैन कि बिचबाट छ भिडियो पनि होइन, बिचबाट छ।
एकदम
अनि सुरुको टुक्का, अनि मैले त्यति शब्दमा सुनिसकेपछि ओहो यो नानीसँग एउटा फोटो खिच्न पाएँ, फेसबुकमा त हाल्न पाइन्छ भन्ने हिसाबले मैले फोटो खिच्न दिएको, तर भिडियो गरिदिनु भयो त्यहाँ।
एकदम
भिडियो नै गर्ने हिसाबले त्यहाँ भयो, अलि नहल्लिने तरिकाले राम्रोसँग खिच्नु भन्थेँ होला। अनि बिचमा बसेर सबै कराइरहनु भएको थियो, नाचिराख्नु भएको थियो, त्यहाँबाट भिडियो गर्नुभयो। पछि घरमा गएर भिडियो हेरिसकेपछि सबै शब्द सुन्दाखेरि ती सानो मान्छे, तर उहाँले भन्न चाहिँ 6-7 कक्षामा पढ्ने भन्नुभएको रहेछ, मैले चाहिँ सुने 6-7 वर्षको भन्ने।
एकदम वर्षको एकदम हेर्दा पनि त सानै देखिनुहुन्छ फेरि।
त्यही भएर युट्युबमा पनि अहिले फरक सानै छ, सानै हुनुहुन्छ बच्चा होइन।
एकदम
अनि घरमा गएर त्यो सबै टुक्काहरू सुनेपछि ओहो युट्युब च्यानलमा हाल्न पाए हुन्थ्यो मेरोमा। अब खासै मैले चाहिँ अहिले यसरी भाइरल भइन्छ त्यो नानी होइन, नानीसँगै म पनि जोडिन पाएको छु, म भाग्यमानी ठानेको छु होइन।
एकदम
यसरी हुन्छ भने चाहिँ मैले त्यो सोचेको थिइनँ, आफ्नोमा हाल्न पाएँ। यसो आफ्नो फेसबुकमा अहिले करिब करिब 4000-4500 साथी हुनुहुन्छ, उहाँहरूले त हेर्नुहुन्थ्यो भन्ने मात्रै त्यो एउटा सोच।
एकदम
अहिलेसम्म मैले लाइभ भिडियो खिचेर मैले मेरो युट्युब च्यानल मैले हालेको छैन।
एकदम
अनि हालेपछि 1-2 दिन त्यो भोलिपल्ट पछि त सबैतिर पो छापछाप्ती होइन, सबैले मलाई मेन्सन गरिरहनु भएको छ, सबै हेऱ्यो लाइक पेजबाट, त्यसै गरी उता युट्युब च्यानलतिर सबैतिर हुन थालेपछि चाहिँ ओहो के भयो कि जस्तो महसुस चाहिँ मनमा त्यो लागिरहेको थियो। अनि अहिले पछिसम्म धेरै अनि काठमाडौँबाट फोन आउनु थाल्यो, नानीको गीत धेरै राम्रो छ, हामी इन्टरभ्यू लिन आउँछौँ, के छ कस्तो छ भनेर। ल जस्तै हजुरहरू पनि आउनु भएको छ होइन।
एकदम। अहिले त धेरै मिडियाकर्मीको फोन यहाँतिर नै तिर्स्या छ।
यतातिर जे होस् त्यो सानो नानीको शब्दको कारणले कि त्यति सानो नानीले त्यतिखेर गाउँदाखेरि पनि त्यो माया प्रेमको गीत छ कि त्यहाँनिर।
एकदम
अब त्यति नानीलाई माया प्रेम भनेको के हो, सानो नानीलाई खास भने घरमा एउटा उतै बाख्रा चराउन नआउने मान्छे हो होइन, त्यतिको उमेर भनेको पढाइको उमेर मान्छे नि त।
एकदम।
माया प्रेमको शब्द गाउँदाखेरि सबैजनाले चाहिँ त्यहाँ कमेन्ट लाइक सेयर गरी सबै साथीहरूले भन्नुभएको छ कि नानीको स्वर पनि मिठो अनि शब्द पनि त्यस्तै भनेर धेरैले भन्नुभएको छ।
हामीले कमेन्ट हेर्दा त्यहाँ पनि इन्द्रेणीमा लानु पर्यो, दोरीमा लानु पर्यो, धेरै ठाउँ लानु पर्यो भन्ने कुराहरू पनि आइरहेको रहेछन्।
विशेष इन्द्रेणीमा भन्नुभएको थियो, मैले पोस्ट गरिसकेपछि इन्द्रेणीमा लानुहोस् दाइ तपाईँले भन्नुभएको थियो।
एकदम धेरै कमेन्टहरू इन्द्रेणीमा भनेर भन्नुभएको।
म अहिले इन्द्रेणीमा अहिलेसम्म म पनि गएको छैन, तर त्यहाँको साथीहरू चिनजान छ, कुराकानी पनि हुन्छ।
एकदम।
टिका सानो दिदीसँग अस्ति भर्खर पनि मैले कुरा गरेको थिएँ, जब त्यो बहिनीको गीत बजारमा जे होस् सबैतिर अलिकति भाइरल नभए सबैले मन पराएर राम्रो छ भनिसकेपछि।
हामीले सुनेअनुसार कृष्ण कडेल त्यहाँको जो चलाइराख्नु भएको छ इन्द्रेणी, फोन आयो अरे भन्ने कुरा पनि थिए कतिपय कुराहरू।
कृष्ण कणेलसँग दाइसँग मेरो कुराकानी भएको छैन, मैले टिका दिदीसँग कुराकानी गरेँ, फोनमै पनि कुराकानी गरेँ। उहाँले के भन्नुभयो भने दाइ अलि धेरै व्यस्त हुनुहुन्छ, हामीसँग कुराकानी गरे हुन्छ, तपाईँ म अहिले कार्यक्रमको लागि जापान जान्छु, जापानबाट फर्केपछि अनि फेरि हामी कन्ट्याक्टमा हुन्छौँ, त्यसपछि आउनु भन्ने कुराकानी गर्नुभएको थियो। तर त्यो भिडियो उहाँले हेर्नु भएको छैन होला, तर अहिले हेर्नुभयो कि त्यो मलाई थाहा छैन। तर त्यति
तपाईँलाई डाइरेक्ट प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ यहाँ फ्यान फलोवर्सहरूको?
एकदम राम्रो छ, एकदम राम्रो छ। उहाँहरूको भनाइअनुसार चाहिँ नानीको प्रतिभा धेरै राम्रो छ होइन। तपाईँ आफै साङ्गीतिक क्षेत्रको पनि मान्छे अनि विशेष गरी लोकगीत क्षेत्रको मान्छे, तपाईँ आफै एउटा मिठो दोहोरी पनि गाउनुहुन्छ भन्नुहुन्छ। तर मैले कस्तो गाउँछु, म खासै त्यति राम्रो गाउँछु जस्तो लाग्दैन, तर उहाँले मन पराउनुहुन्छ। र मेरो रेडियोमा पनि मेरो दोहोरी गीतको कार्यक्रम छ शुक्रबार 10 बजी, त्यसमा पनि म प्रायः दोहोरी गाइराखेको हुन्छु होइन। अनि खास दोहोरी गाइराखेको हुन्छु मैले। अनि उहाँहरूको भनी भनाइ चाहिँ नानीलाई तपाईँको कारणले गर्दा अगाडि बढाउनुहोस् भन्ने उहाँको चाहना छ। अनि मैले पनि सोचेँ होइन, अब उहाँको आवाज, उहाँको प्रतिभा हेर्ने हो सबैले, त्यो हिसाबले चाहिँ मैले केही गरेर केही हुन्छ भनेदेखि भनेर म खास त्यही भएर पनि अलिकता सबै साथीहरूसँग अलि घुलमिल भएर अलिकता उहाँहरूसँग चाहिँ नानी यस्तो छ भनेर सबैसँग अलिकता अगाडि घुलमिल भएको कारण चाहिँ त्यही नै हो।
एकदम एकदम। अब अन्तिम अन्तिमतिर पनि छौँ, धेरै कुरा त जीवनमा उतार चढाव भइ नै हाल्छन्। एउटा गीत सुनौँ यहाँको, त्यसपछि फेरि केही साङ्गीतिक कुरा गरेर हामी बिदा हुन्छौँ।
मेरो बजारमा गीतहरू मैले अघि नै भनिसकेँ, एउटा जब तिम्रो याद आउँछ काँधे खोजै लाउँछ, भन सानो मलाई भेट्न आउँछौ तिमी कहिले, त्यसै गरी रङ्गिन भयो जिन्दगी एकनारायण दाइको लय भएको गीत पनि छ र एउटा अलि रमाइलो गीत पनि छ, लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खोइ मायाको सन्दुक फोर्नेलाई भन्ने गीत केही बजारमा आएको छ गोर्खा चौतारीबाट, त्यही सुनाउँछु है।
एउटा कुनै सुनौँ, यही सुनौँ न त्यो। एकदम।
नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो, लौ न ए पुलिस दाई लौ न ए पुलिस दाई समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई। लौ न ए पुलिस दाई समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई।
एकदम मिठो आवाज छ र हामी अन्तिम अन्तिमतिर पनि छौँ। मैले भने जो तपाईँले गाएको गलबन्दी च्यातियो तिमीले तान्द्रा भन्ने गीत जो कमला बहिनीसँग गाउनुभयो र सामाजिक सञ्जालमा भाइरल भयो र फेरि पनि यस्तो इन्टरभ्यूहरू आइरहेछन् र तपाईँ नै त्यसमा समावेश भइराख्नु भएको छ र आम हेर्ने दर्शकबिनहरू र नानीको तर्फबाट र तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
दोहोरी गाइएको थियो। यतिखेर जति पनि अनलाइन टिभी अनलाइन न्युजबाट हामीलाई देश तथा विदेशमा रहेर जसले हेरिराख्नु भएको छ, हामीले गाएको दोहोरीलाई तपाईँले धेरै मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गुण हामीलाई सधैँभरि लागिराखेको छ, हामी तपाईँहरूको गुण कहिले तिर्न सक्छौँ र भन्ने पनि लागेको छ होइन। र यस्तै यस्तै दोहोरी हामी फेरि पनि तपाईँहरूको माझमा लिएर उपस्थित हुन्छौँ। जसले हेरिराख्नु भएको छ हाम्रो दोहोरी कस्तो लाग्छ र मेरो गीतहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मन परे लाइक, सेयर अनि यस च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु भयो भने अझै आउने भिडियोहरू तपाईँहरूमा टक्क नोटिफिकेसन आउँछ अनि तपाईँले हेर्न सक्नुहुन्छ। अन्तिममा यही नै भन्न चाहन्छु।
पक्कै पनि यहाँले पनि आफ्नो कार्यक्रम चलाउने समय आज पनि हाम्रो समय हामीलाई दिनुभयो, हामीले यहाँलाई आग्रह गऱ्यौँ, समय दिनुभयो, यहाँलाई हामी शुभकामना तथा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, यहाँहरूले पनि हाम्रो जुन प्रतिभा राखिदिनु भयो, यहाँहरूले लिइदिनु भयो र आगामी दिनमा पनि फेरि मौका मिल्यो भने यसै गरी फेरि जोडिन पाऊँ, यही अपेक्षा राख्दै हस्, नमस्कार।
छुट्टिन्छौँ, नमस्ते।